गत भदौ 23 र 24 गते म पेसाले पत्रकार भएको हिसाबले म पनि फिल्डमै थिएँ र त्यो फिल्डको वस्तुस्थिति बुझ्दा आन्दोलन बानेश्वरसम्म जाँदा एकदम शान्तिपूर्ण थियो। जेनजीले उठाएका मागहरू जे जे थिए, यो देशमा सुशासन हुनु पर्यो, सामाजिक सञ्जाल बन्द हुनु भएन लगायतका जे जे माग थिए शान्तिपूर्ण नै भइराखेका थिए। जब आन्दोलन बानेश्वरमा पुग्यो, एकजना व्यक्ति शहीद हुनुभयो। त्यसपछि त्यो बेलुका रातिसम्मको डाटा अनुसार जसरी 19-20 जना युवाहरूलाई ताकी ताकी गोली हानेर, अहिले रिपोर्ट पनि आइसकेको छ, तपाईँको कम्मरभन्दा माथि ताकी ताकी गोली हानेर जसरी चाहिँ हत्या गरियो जेनजी युवाहरूलाई, भोलिपल्टको कुरा गर्दा त्यो पहिलो दिनको राज्यको तर्फबाट जेनजी युवाहरूमाथि बसाइएको गोली र नरसंहारको विरुद्धमा आम जनता घर घरबाट उठेर चाहिँ यो राज्यको दमन विरुद्ध लाग्दा देशमा यो सरकार ढल्यो, विभिन्न किसिमका तोडफोडहरू भए, विभिन्न अहिले परिवर्तनहरू हामीले देखिरहेका छौँ। अहिले यो आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकार बनेको छ। अब अहिले चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जेनजी आन्दोलनका क्रममा पहिलो दिन जसरी चाहिँ युवाहरूलाई गोली हानियो, गोली हानेर मारियो जनताका छोराछोरीलाई, त्यो विषयलाई विषयान्तर गरेर अहिले यो भवन तोडफोड भयो, यता तोडफोड भयो, नेताका घर जले, नेतालाई कुटपिट भयो भनेर राजनीतिक दलका कार्यकर्ताले विषयान्तर गरेर जसरी चाहिँ जनताका छोराछोरीको बलिदानलाई पछाडि राखेर अहिले नेताका घर जलेको र विभिन्न भवन जलेको, भलै हामीले भन्नुपर्छ सिंहदरबार अदालत जल्नु र त्यहाँका डकुमेन्टहरू जल्नु दुःखद थियो, तर त्यो कसले जलायो? के साँच्चीकै जेनजीले जलायो या अरूले जलायो? अहिले त खोलिराखेकै छ, धमाधम दिन प्रत्येक दिन पक्राउ परिराखेकै छन्। जेनजी पक्राउ परेका छन् कि राजनीतिक दलका कार्यकर्ता पक्राउ परेका छन्, त्यो त तपाईँ हामीले अहिले देखिराखेकै छौँ। भोलि पछि त्यो पनि खुल्दै जाला। यो जेनजी आन्दोलनलाई नेपालको 15% दलित समुदायले कुन रूपमा लिएको छ र दलित समुदायका माग मुद्दाहरू के के हुन्, तपाईँ हामीलाई थाहा छ। नेपाली समाजमा दिनौँ जसो घटना आइरहेका छन्। दलित समुदायलाई भर्खरै मात्रै छठ पर्व लगायतका विभिन्न चाडपर्वहरू सम्पन्न भयो। धेरै लामो इतिहास कोट्दै राख्नुपर्ने जरुरी छैन। छठ पर्वमा दलितलाई छुट्टै घाट प्रयोग गर्न नदिएको लगायत पूर्वमा दलित महिलालाई बलात्कार लगायतको यो सोची नरसंहारको सम्मको त कुराहरू यहाँ छँदैछ। र अहिलेको जुन परिवर्तन छ, दलित समुदाय सबै किसिमका सकारात्मक परिवर्तनको पक्षमा छ भन्न चाहन्छु। हामी यो वृहत छलफल गरेर आज दलित जेनजी अलायन्सको यो हाम्रो टिमले यो गरिरहेको पत्रकार सम्मेलन मार्फत यो देशको सकारात्मक परिवर्तनको पक्षमा दलित समुदाय छ। जेनजी आन्दोलनपछि बनेको यो सुशीला कार्की नेतृत्वको सरकारलाई सकारात्मक रूपमा नै लिएको चाहिँ यो दलित समुदायले सकारात्मक रूपमा नै लिएको छ। त्यहाँ एकजना दलितको प्रतिनिधित्व भएको छ। यसका लागि सुशीला कार्की नेतृत्वको सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अझै हामी के पनि भन्न चाहन्छौँ भने दलित समुदायका 5 जना युवाहरू शहीद भएका छन्, 50 भन्दा बढी घाइते भएका छन्। यी शहीद युवाहरू र घाइतेका परिवारलाई राज्यको तर्फबाट दिनुपर्ने के के सरकारले बाचा गरेको छ त्यो चाहिँ तत्काल उपलब्ध गराइयोस्, यो पनि हामीले भन्न चाहेका छौँ। अर्को कुरा भनेको अब अहिले एकजना मन्त्री, कृषि मन्त्री दिँदैमा यो दलित समुदाय सन्तुष्ट छ कि भन्ने पर्या हुन सक्छ, यो चाहिँ नपरोस् भन्न चाहन्छु। 15% दलितको सुनिश्चितता, अधिकारको सुनिश्चितताको लागि कुनै पनि हालतमा मन्त्रीको सङ्ख्या बढाइनुपर्छ। अब थप हुने मन्त्रीमण्डलमा दलित समुदायबाट प्रतिनिधित्व होस् भन्ने कुराहरू हामी जोरदार यो सरकारलाई माग गर्न चाहन्छौँ। हामीलाई आशा छ यो सरकारले दलितको हितको लागि, दलितका अधिकारको लागि आगामी जुन फागुन 21 गते चुनाव घोषणा गरेको छ, त्यो 21 गतेको चुनावसम्म दलितका हक हित र मुद्दाहरूलाई ग्यारेन्टी गरेर सबै राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर चाहिँ यो सरकारले चुनाव गरोस् भन्ने हाम्रो अपेक्षा छ। र मैले भनिरहेको छु, 5जना दलितहरू शहीद भए जेनजी आन्दोलनमा, 50 भन्दा बढी घाइते भए। र अहिले यसो बुझ्दै जाँदा कुराहरू हेर्दा जेनजीको प्रतिनिधिमा एकजना दलितको प्रतिनिधित्व पनि छैन, एकजना दलितको पनि प्रतिनिधित्व छैन त्यहाँ। त्यही भएर हाम्रो पहिलो माग भनेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई तत्काल जेनजी प्रतिनिधिहरू तपाईँ जो सिंहदरबार र बालुवाटारमा बोलाइराख्नु भएको छ, त्यहाँ चाहिँ दलितको प्रतिनिधित्व हुने गरी कम्तीमा दुईजना व्यक्तिहरू समेट्नुपर्छ भनेर जोरदार रूपमा हामी माग गर्न चाहन्छौँ। र मैले चुनावमा यो पनि भन्न चाहे, सबै राजनीतिक दलहरूलाई 15% दलितको हक अधिकार मुद्दाहरू ग्यारेन्टी गर्ने हिसाबले तपाईँहरू चुनावमा आउनुहोला। दलितका हक अधिकार मुद्दाहरूलाई चाहिँ मेन मुद्दाको रूपमा ल्याएर चुनावमा आउनुहोला, त्यो चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु। अब सुशीला कार्की नेतृत्वको सरकारलाई थप हाम्रो सुझाव के छ भने मन्त्रीमण्डलमा हाम्रो प्रतिनिधित्व बढाउनुपर्छ। यो हामीले मुख्य माग र मुद्दाको हिसाबमा राखेका छौँ। अब अन्य मन्त्री परिषद सहित अन्य जुन राजनीतिक नियुक्तिदेखि हरेक चाहिँ नियुक्तिमा समान रूपमा 15% दलितको प्रतिनिधित्व हुने गरी राजदूत लगायतका हरेक नियुक्तिहरूमा चाहिँ दलित नछुट्ने गरेर, दलितको प्रतिनिधित्व नछुट्ने गरेर हरेक क्षेत्रमा तपाईँहरूले चाहिँ प्रतिनिधित्व गराउनु होला, यो हाम्रो माग हो। र यो देशका राजनीतिक दल, अहिले बनेको सरकार, यो समाज र यो राज्य व्यवस्थालाई चाहिँ हाम्रो एक किसिमको चुनौती छ। इतिहासदेखि दलित समुदायले जुन किसिमको पीडा खेप्दै आइरहेको छ, अहिले पनि खेपिराखेको छ, यसलाई चाहिँ राज्यले गम्भीर रूपमा लियोस्। राज्यले कुनै पनि हालतमा गम्भीर रूपमा लिनुपर्छ। अब 21औं शताब्दीमा चाहिँ यो राज्य त्यो ब्राह्मणवादको शैलीमा चल्दैन। मैले स्पष्टसँग भनेको छु, ब्राह्मणवाद भनेको छु। अब यहाँ ब्राह्मण मात्रै भन्दा त्यो गाउँको किसान ब्राह्मण जसले केही गरेको छैन, उसको यो राज्य व्यवस्थामा दलितको हनन हुने खासै कुनै उसले काम गरेका छैन, उसलाई पनि पर्न जाने हुनाले यो देशमा ब्राह्मणवाद यो राज्य व्यवस्थामा छ। यो चाहिँ यो वादभित्र कोही कोही दलित समुदायको मान्छे पनि हुन सक्छ, ब्राह्मणवादलाई संरक्षण गर्ने कोही जनजाति पनि हुन सक्छ, अरू पनि हुन सक्छ। यो ब्राह्मणवादी सोच त्याग्नु होला भन्न चाहन्छु।